चुनावको भिडियो हेरिरहेको थिएँ होइन, अनि I came across Renu दाहालको video, the ultimate nepo baby, साक्षात् प्रचण्डको छोरी, प्रचण्डको छोरी। अनि मैले चितवनबाट उठेको छ, उम्मेदवारी दिएको छ होइन। उनीहरू जस्तै मान्छेको अगेन्स्टमा सेप्टेम्बर 8 भएको बाई the way. यो पोलिटिसियन्सको छोराछोरीहरूलाई सबै आउट अफ सबै कुरा सजिलो भयो, उनीहरूले सबै सजिलो पनि अति सजिलो उनीहरूले राज गर्न थाल्यो, सबै पावर्स एन्ड रिसोर्सेसको उनीहरूले मिसयुटिलाइज गर्यो भनेर उनीहरूकै अगेन्स्टमा यत्रो सेप्टेम्बर 8 भयो। अनि त्यसकै प्रडक्ट साक्षात् प्रचण्डको छोरीले उम्मेदवारी दियो। अनि I can't even imagine त्यो मान्छेले जित्यो भने मान्छेहरू हाँस्छन् होला कि, त्यो प्रचण्डहरू त मार्सी चामलको भात खाँदै हामीहरूको मुखमा हाँस्छन् होला कि हा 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 गर्दै। त्यो इन्सिडेन्ट याद छ कि छैन कसैलाई? एकचोटि प्रचण्ड र प्रचण्डको छोरी, I don't know if it's Renu Dahal र गङ्गा दाहाल, तर जस बाहिरको के एउटा कन्फरेन्स हो कि समिटमा जाँदाखेरि उसले लगाएको घडी यति लाखको भनेर एकदमै स्पार्क आएको थियो त्यति बेला पनि होइन, कहाँबाट आयो सम्पत्तिको सोर्स खुलाउवाला कुरा आएको थियो। त्यसपछि उसको प्रचण्डको नातिनीको बिहे भयो, त्यो नातिनीको बिहे हुँदाखेरि सब्यसाचीको लेहेङ्गा लगाएको थियो, यति लाखको लेहेङ्गा भनेर त्यति बेला पनि कुरा आएको थियो। अनि चुनावको बेलामा 2019मा रेणु दाहाल नजित्ने जस्तो हुँदाखेरि ब्यालेट पेपरहरू च्यातेकोवाला इन्सिडेन्ट।
सांसदमा भिड्नु भएको थियो, मेयरको लागि उहाँ जानुभयो, च्यातचुत पारेर जित्नुभयो, सबैलाई थाहा छ नि त। निर्लज्ज। ल ल हेर्नु त, उहाँहरू मान्नुहुन्न, तर रेणुले आफै मानेको छ। यो एउटा दुर्घटना हो, यसलाई बिर्सिदिउँ भन्नु छ। हिजो पनि देखाएको थिएँ मैले।
प्रचण्डले आफ्नो सबै पावर रिसोर्सेस सबै मिसयुटिलाइज गरेर जनताहरूलाई गर्नुसम्म गरेर, गर्नुसम्म अन्याय गरेर त्यो रेणु दाहालको पोलिटिकल करियर बनाइदिएको छ क्या होइन। अनि अहिले आएर त्यही मान्छेले उम्मेदवारी जसको अगेन्स्टमा पुरै प्रोटेस्ट भएर यो चुनाव भइरहेको छ, त्यही मान्छे के साक्षात् प्रचण्डको छोरी आएर उम्मेदवार दिएको छ अनि प्रचार गर्दै हिँडिरहेको छ। अनि एउटा भिडियो छ कि होइन, सानो बच्चालाई धरी त्यो मान्छेले यो स्टारमा स्टार स्टार घन्टी भन्ने होइन स्टार भनेर भनेको छ क्या।
फ्रीमा जाने बेला।
पछि गएर मार्सी चामलको भात खाँदै उनीहरूको आफ्नो प्यालेसमा बसेर हामीमाथि हाँस्नलाई होला क्या त्यो उम्मेदवारी दिएको। I am so disgusted right now. चितवनको Janata, please make a wise choice, please. त्यो प्रचण्डले गर्नुसम्म गरेको छ,